नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। गतिरोध अन्त्यका लागि दलहरूबीच भएका छलफल निष्कर्षमा पुग्न नसकिरहेका समय व्यवस्थापिका संसदको बैठक आज पुनः बोलाइएको छ। सरकारले गत मङ्सिर 14 गते दर्ता गरेको संविधान संशोधन विधेयकलाई लिएर एमाले सहितका प्रतिपक्षी दलले लगातार संसद बैठक अवरुद्ध पार्दै आएका छन्। गत सोमबारको बैठकमा निर्वाचन र संविधान संशोधन दुवै विधेयकलाई कार्यसूचीमा समेटेपछि थप रुष्ट बनेको एमाले आजको बैठक समेत चल्न नदिने बताएको छ। बैठक दिउँसो 1 बजेका लागि बोलाइएको छ। संविधान संशोधन विधेयक फिर्ताको माग गर्दै एमाले लगायत प्रतिपक्षी मोर्चाले यसअघिका 7वटा बैठक अवरुद्ध पारेका थिए। संशोधन विधेयक दर्तासँगै उत्पन्न संसदीय गतिरोधका कारण निर्वाचनसँग सम्बन्धित विधेयक अघि बढ्न सकेको छैन भने अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्ताव समेत अलपत्र परेको छ। यसैबीच कार्यव्यवस्था परामर्श समितिको बैठक दिउँसो 12:30 बजे बस्दैछ। सभामुख ओन्सरी खर्तीको संयोजनमा बस्ने बैठकमा कार्यसूचीमाथि दलीय सहमतिको प्रयास हुने संसद सचिवालयले जनाएको छ। सदन र सडक आन्दोलनको समीक्षा र भावी रणनीति बनाउन एमाले सचिवालयको बैठक जारी छ। राजधानीको धुम्बाराही स्थित पार्टी मुख्यालयमा जारी छलफलमा संविधान संशोधन विधेयक फिर्ताको माग गर्दै संसदमा जारी आन्दोलनको स्वरूपबारे छलफल भइरहेको प्रचार विभाग प्रमुख समेत रहेका सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। विधेयक फिर्ताको माग गर्दै गत मङ्सिर 16 गतेदेखि प्रमुख प्रतिपक्षी एमाले सहितका दलले संसदको काम कारबाही अघि बढ्न दिएका छैनन्। प्रदेश नम्बर 5 को सीमाङ्कन हेरफेर गर्ने गरी संसदमा दर्ता भएको विधेयकको विरोधमा सम्बन्धित जिल्लामा सांकेतिक आन्दोलन जारी छ। बन्द हडतालका कार्यक्रम फिर्ता भए पनि एमालेको अगुवाईमा जारी आन्दोलनको आगामी स्वरूपबारे बैठकमा छलफल भइरहेको भट्टराईको भनाइ छ। जारी आन्दोलनको आगामी स्वरूपबारे छलफल भइरहेको र विधेयक फिर्ताको माग गर्दै एमाले सहितका प्रतिपक्षी दलले पौषको तेस्रो साताभित्र काठमाडौँमा वृहत जनप्रदर्शन तथा आमसभा गर्ने तयारी गरेको बताइएको छ। यद्यपि सहकर्मी दलहरूसँगको छलफलपछि मात्र सभाको मिति र स्थान तय हुने सचिव भट्टराईले जानकारी दिनुभयो। सरकारले संविधान संशोधन फिर्ता लिए सदनको अवरोध हटाउने बताउँदै आएको एमाले प्याकेजमा सहमति खोज्ने सत्तापक्षको प्रस्ताव समेत अस्वीकार गर्दै आएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रमुखमा लोकमान सिंह कार्कीको नियुक्तिको वैधतामा प्रश्न उठाउँदै दायर भएको रिटमाथि सर्वोच्च अदालतमा आजदेखि अन्तिम सुनवाई सुरु हुँदैछ। संसदमा महाअभियोग प्रस्ताव दर्ता भएसँगै निलम्बनमा परेका कार्कीको योग्यताको प्रश्नमाथि सर्वोच्चमा आजदेखि बहस सुरु हुन लागेको हो। गत मङ्सिर 16 गते मुद्दाको पेशी तोकिए पनि कार्की पक्षका वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले स्वास्थ्यको कारण देखाउँदै पेशी हटाउन निवेदन दिएपछि सर्वोच्चले आजका लागि तोकेको थियो। न्यायाधीशहरू जगदीश शर्मा पौडेल, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको संयुक्त इजलासले दुवै पक्षका कानून व्यवसायीबाट अर्को पटक हटाउन नमिल्ने गरी कार्की विरुद्धको रिटमाथिको सुनवाईको पेशी आजका लागि तोकेको थियो। यद्यपि आज बार दिवस परेकाले कार्की पक्षका कानून व्यवसायीहरूले आजको पेशी हटाउनका लागि निवेदन दिए के गर्ने भन्ने विषयले आजको सुनवाई निर्धारण गर्ने सम्भावना पनि छ। कार्की विरुद्धको रिटमा दुवै पक्षका कानून व्यवसायीहरूले 20 वर्ष सेवा अवधिको योग्यता, तत्कालीन अवस्थामा चलिरहेको प्रशासनिक कारवाही र उच्च नैतिक चरित्र सम्बन्धी विषयमा बहस गर्नेछन्। कार्कीको पक्षमा 50 बढी कानून व्यवसायीले बहसका लागि नाम टिपाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। स्वास्थ्य मन्त्रालयले आजबाट स्वास्थ्य बीमा कार्यक्रम थप जिल्लामा विस्तार गरेको छ। यसअघि इलाम, बागलुङ र कैलालीमा सञ्चालन गरेको बीमा कार्यक्रम आजबाट बैतडीमा सुरु भएको हो। कार्यालय समय सुरु भएसँगै जिल्लामा स्वास्थ्य बीमाको दर्ता प्रक्रिया सुरु हुने जानकारी दिइएको छ। बीमा कार्यक्रम सुदूरपश्चिमका बैतडी र अछामसहित 25 जिल्लामा विस्तार गरिने सामाजिक स्वास्थ्य सुरक्षा विकास समितिका कार्यकारी निर्देशक डाक्टर गुणराज लोहनीले बताउनुभयो। स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत 5 जनाको परिवारले 2500 रुपियाँ जम्मा गर्नुपर्ने र एक वर्षसम्म 50,000 रुपियाँ बराबरको उपचार निशुल्क रूपमा प्राप्त गर्न सकिने निर्देशक लोहनीले बताउनुभयो। यस्तै 5 जना भन्दा बढी परिवारका सदस्य भए 425 का दरले थप शुल्क तिर्नुपर्ने उहाँले जानकारी दिनुभयो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी क्षेत्रका केही स्थानमा भने आंशिक बदली हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 9 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 20 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाले जनाएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।